डाक्टर साहब आज पनि युट्युबलाई अन्तर्वार्ता दिन हिँड्नुभयो भन्दै थियो। कति अपमानित हुने गाँठे, झन् दलाल त झन् नाङ्गो चिजै भइहाल्यो। जीवी राई पनि सांसद हुन्थे, सहकारी मन्त्री हुन्थे उनी। फेरि कसलाई मात्रै के भन्ने भने म चाइनालाई यहीँबाट भन्छु, भाइ चाइना कमसेकम इयुको जतिको व्यवहार त गर, यति त गरेन यार, कमसेकम हामीलाई पनि हेर न तिमीहरू। ब्रिटेनलाई मात्रै कति गाली गऱ्यौँ होला त जिन्दगीमा, हाम्रो कामै ब्रिटेनलाई र इन्डियालाई गाली गर्ने त हो नेपालीको। किन नेताले त्यही सिकायो, हामीले त्यही गऱ्यौँ। कुरा सुन्नुहोस्, एक हप्ता 15 दिनभित्र यो चाहिँ गरोस् उसले। मकाओ, मेनल्यान्ड चाइना र हङकङ तिनवटा देशको एउटै भिसा दिनुपर्छ उसले। हामीले गल्ती गऱ्यौँ भने जे जे कानुन लगाउनुपर्छ लगाओस् न, हामी रेडी हुनुपर्छ त्यसमा। त्यस कारण दुर्गाले त्यसै पनि जनताका विषयवस्तु नै उठाएका छन्, ती ज्वलन्त छन्, उनले भनेका कुराहरू सत्यसँग धेरै नै नजिक छन्। यो ट्र्याकमा भन्दा खराब बाटो त मैले काहीँ पनि देखिनँ। तपाईँले त ठुल्ठुलो कुरा गर्नुभयो त मेयर साहब, के हो यस्तो भने मैले ल यो त राष्ट्रिय ग्रिडको बाटो हो, यो लोकल बाटो हेर्नुहोस् तपाईँ भने मलाई हो कि जस्तो लाग्यो। लोकल नगरपालिकाको हुन्छ, यो ठुल्ठुलो राजमार्ग इत्यादि चाहिँ सङ्घको हुन्छ भनेपछि मलाई होला कि भन्ने लाग्यो, म चुप लागेँ। भोलिपल्ट मलाई फेरि त्यहीँको इन्जिनियरको घरमा चाहिँ कफी निम्तो थियो, जान्छु त झन् गएको बाटो त त्यो लोकल बाटो चाहिँ रहेछ। ज्ञानेन्द्र शाही आफै विदेशी लुगा लगाएर सुमना शाक्यको ड्रेस विदेशी भयो भन्दै थिए, सुमना श्रेष्ठ भन्दै थिए, मलाई हाँस उठ्दै थियो।
सुमना श्रेष्ठ।
भनिहाल्यो त त्यो मुख्यमन्त्री होइन कोशीको, म सबभन्दा ब्याक बेन्चर हुँ, आज मुख्यमन्त्री छु, मसँगका जम्मै टिचर भए भनिदियो, उसैले भनिदियो। सत्य कुरा चाहिँ के हो भने हामी जम्मैले बाटो बिराइसकेका छौँ, विषयवस्तु यहाँ छन्।
ओलीका अभिव्यक्ति फेरि त्यो खालको दिशातर्फ अलि घोचपेच शैलीको छन्।
त्यही त मैले कथित भने नि त, कथित भने के हो त? कथित रूपमा त्यो छैन। एमालेको चाहिँ त्यहाँ अब वाम एकताको आवरणमा आफ्नो अस्तित्व जोगाउने खेलमा प्रचण्ड छन्। अघि तपाईँले चाइनिजको पनि कुरा गर्नुभयो, त्यो सबैले एक ठाउँ राखेर हेर्नुहोस् न के के खिचडी आउँछ त त्यहाँ। जहाँ गए पनि सुमनाको लुगा सुमनाको लुगा भनिरहेका हुन्छन्। सुरेन्द्र केसी जतिकोलाई अमेरिकाको भिसा नदिने हो भने अनि कसलाई चाहिँ दिने भिसा हो त फेरि त्यो? त्यसकारण म आज उसले के भन्न थालेको छु भने यसरी नै अमेरिकाले बुलिजम देखाउने हो भनेदेखि संयुक्त राष्ट्रसङ्घको मुख्यालय नेदरल्यान्ड ल्याउनुपर्छ। ओलीको कुरा गर्यो, ओलीको झोले भनिदिन्छन्, अब अहिले रबि लामिछानेको कोपमा परियो फेरि। दुर्गा प्रसाईको इलामको भाषण हेर्नुहोस्।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, अब यो राजनीतिका कुरा कति गर्नु नगरी पनि फेरि अहिले राजनीति नसङ्लिएसम्म अन्य क्षेत्र सुध्रिँदैन, सङ्लिँदैन। पछिल्लो समय यो गठबन्धन बनिसके पश्चात फेरि अब एक खालको तलमाथि हुने हो कि क्या हो भन्ने खालका आशंकाहरू उब्जिँदै थिए। भलै एकीकृत समाजवादीले मुख्यमन्त्री पाए पश्चात त्यो रोकिन्छ कि भन्ने जस्तो पनि देखिन्छ। शेरबहादुर देउवासँग माधव नेपालले गएर गरेको भेटघाट, तत्पश्चातको सत्ता दौडधुप, नागरिक उन्मुक्ति पार्टीभित्रको अब हिस्सा बुढी खिस्सा दाँत भने जस्तो प्रवृत्ति देखाएको सङ्केत के हो डाक्टर साहब?
अनि यो त यिनीहरूको पहिचान हो, यिनीहरू यस्तै हुन् होइन, हामी त यस्तै त हुन् नि। ब्रो भन्ने गीत छ नि कसको अरे,
एउटा ऱ्यापरको
त्यस्तै हुन् यिनीहरू होइन, राजनीतिका ऱ्यापर हुन् क्या यिनीहरू। अब यसलाई हामीले चाहिँ अब झेल्नै पर्छ, भोग्नै पर्छ। अस्ति हाम्रो यो रिपोर्टर्स क्लबको कार्यक्रममा हाम्रो त्यो बिडारीले भनेको थियो नि त, तिमीहरूले नै यिनीहरूलाई चुनेर हिरो बनाएर पठाउने तिमीहरू नै होइन हौ, खाओ खुँदो भनिरहेको थियो क्या। अब अलिकति हाम्रो पनि दोष छ, त्यस कारण योमा छाती पिट्नुबाट केही पनि निष्कर्ष आउँदैन। अब सम्भव हुन्छ भने उपनिर्वाचन आसन्न छ, हामीले चाहेको कुरा के हो हामी त्यहाँ भन्न सक्छौँ, होइन भने यो दुनियाँलाई गाली गरेर, भडास पोखेर, दल फुटाएर, दल फेरेर, मन्त्री प्रधानमन्त्री मुख्यमन्त्री भएर त्यसबाट कुनै वे आउट आउँदैन
एक किसिमको भद्दा मजाक चाहिँ यो प्रादेशिक संरचनाभित्र जुन प्रदेशतिर देखियो नि, कर्णालीमा अहिले पनि मुख्यमन्त्री मात्रै छन्, त्यहाँ उनले मन्त्री परिषद विस्तार गर्न सक्दैनन्। यता गण्डकीमा शुक्रबारतिर विश्वासको मत लिने भन्थे, अब आत्तिएर उता गइरहेछन्। काङ्ग्रेस र राप्रपा अदालत गइरहेको परिस्थिति छ। लुम्बिनीमा माओवादीले मन्त्री फिर्ता बोलायो, लौ न गठबन्धन जोगाउनु पर्यो भनेर आरालुत छ। कोशीमा सङ्कल्प प्रस्ताव, सुदूरपश्चिमको भर्खरै चर्चा गरिहाल्यो। के खालको भद्दा मजाक प्रदेशतिर देखिरहेको छ?
होइन। अब यसमा त भन्नुपर्ने कुरा धेरै भए पनि भन्न सक्ने कुरा चाहिँ बहुतै कम छन् क्या। मलाई चाहिँ मेरो छोराको त्यो लाइनबाट स्वाद लाग्छ क्या। उसले आफ्नो आमाको जन्मदिवसमा व्यक्त गरेको आभार चाहिँ I have to say much mummy but Today is only thank you भन्यो क्या त्यसले। पछि मैले पनि कहाँ एक ठाउँ त्यसलाई मैले रिकोड गरिरहेको थिएँ होइन। भन्नलाई त धेरै कुराहरू छन्, तर अब के भन्ने त्यसको चाहिँ अनन्त एउटा फैलावट छ के। अब यसबाट शिक्षा लिउँ। मैले चाहिँ भन्न सक्ने कुरा, मेरो छोराले thank you भने जस्तो, अब आमाको त कति गुण हुन्छ कति गुण हुन्छ सन्तानका लागि होइन। अब केबाट आमाको ऋण तिर्ने त भन्दा त्यसको कुनै सीमा आकार छैन। Thank you भनिराखौँ कुरो सिद्धिको भने जस्तो
त्यो thank युले मात्रै पनि त नपुग्ने भयो, यो यस्तो खालको thank युको पाटोले देश चाहिँ सकिने भयो, नेताहरू चाहिँ thank you भन्दै बस्नु पर्छ।
होइन, त्यति होइन नि त। त्यसरी हेर्ने हो भने त विषय गम्भीरताको चरणमा प्रवेश गर्छ वार्ताको होइन। त्यताबाट हेर्ने हो भनेदेखि त यो खेलोमेलो नै देश सिद्ध्याउन प्रायोजित छ। यो यहाँका मान्छेले ठट्टा ठानेको होला होइन, अब यिनीहरू त देशलाई गाली गर्ने, विदेशको नागरिकता लिने, विदेशको बाटो नाप्ने त्यस्ता मान्छे नै हुन्। भनेपछि यो देश कसले जोगाइदिने, कसले बचाइदिने त? यो चाहिँ भारतमा गएर जनयुद्ध गर्ने, भारतमा गएर मधेस आन्दोलन गर्ने, बोर्डरमा गएर नाकाबन्दी लगाउने, नेपालीहरूलाई पिर्ने, यिनीहरूले यो ठट्टा भन्न ठाने होला। ठट्टा होइन नि त यो।
राजेन्द्र महतोको पछिल्लो हालैको भनाइ आयो, भारतले अलिक कडा नाकाबन्दी नगरिदिएकोले मधेस आन्दोलन असफल भयो।
अब हेर त, कडा नाकाबन्दी उसले गरिदिनु पर्ने, अनि यहाँ मधेस आन्दोलन सफल हुने, अनि त्यसको स्वास्नीलाई लगेर मन्त्री र मुख्यमन्त्री बनाउने, हामी ताली पिट्ने, अनि त्यहाँबाट समस्याको समाधान आउँछ त? यहीँबाट कथा के हो भन्ने त नाङ्गै देखिन्छ नि त, यताबाट हुँदैन। त्यस कारण म दुईवटा अप्सन दिन्छु। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, कि यो विकृति विसङ्गतिलाई हराऊ कि आफ्नो अवसानलाई स्वीकार गर, यसमा कुनै बटिफको गुन्जाइस हुँदैन। यही तपाईँ भन्नुहोस् न, हामीले कति भन्यौँ राष्ट्रिय सभामा कस्तो मान्छे पुग्ने भनेर, एकजना मान्छेले कतिचोटि मौका पाउने भनेर। पछिल्लो जो नियुक्ति गरे खड्गौलीले, उनको त्यो नियुक्ति पाँचौँ रहेछ। न उनको कुनै राजनीतिमा त्याग बलिदान भयो, न कुनै सारा कुरा। तर त्यति पनि बुझ्दैनन् होला त खड्गौलीले। अनि ताली पिट्ने कार्यकर्ताहरू एउटा पनि कुरो बुझ्ने सचेत कार्यकर्ता त्यो पङ्क्तिमा छैन होला त। अब के भन्दा चाहिँ यो रोकिन्छ ल भन्नु त? कुन शब्दले यसलाई? दुर्गा प्रसाईको इलामको भाषण हेर्नुहोस्, पब्लिक ठाउँमा त्यस्तो भन्दा पनि त्यो कोही सुन्दैन। ती मान्छे को होलान् ल विचार गर्नु तपाईँ। अब त्यो इलाम त एकदमै जागरुक ठाउँ हो नि त, को हुन् त ती मान्छे? अब यो एउटा संस्कारलाई कुन विधिबाट बदल्ने ल भन्नु त? त्यस कारण मैले चाहिँ टिभीमा कार्यक्रम नै रूपान्तरण राखेँ क्या। म त्यही टिभीमा कहिलेकाहीँ यसो छिर्छु है, तल गेटदेखि मान्छेको हालत हेर्छु होइन, अचम्म लाग्छ कि मलाई। त्यहाँ जम्मा दुईवटा लाइन छोडेर म आउँछु, यति लाइन लेखिदिनु है बाबु भनेर। त्यो दुईवटा लाइन कहिल्यै शुद्ध लेखिँदैन। तपाईँ कसलाई के भन्ने ल भन्नु त? अब
होइन, त्यो सबै यत्र तत्र सर्वत्र यो खालको असन्तुष्टि, यो खालको कामै नहुने प्रवृत्ति चाहिँ किन मौलाउँदै गयो? सँगै यो देशमा चाहिँ हुँदै हुँदैन, सम्भवै छैन, हुँदैन भन्ने खालको भाष्य निर्माण गरियो अथवा साँच्चै त्यही हो डाक्टर साहब? यस्तो
होइन, साँच्चै त त्यही नै हो, यो भाष्यको कुरा होइन। हामीले जीवन जे भोगिरहेका छौँ त्यही नै वास्तविकता हो नि त होइन। तर कारण त छ फेरि, किन कोही पनि प्रम्प्टली काम गर्दैन भने कसैले पनि प्रम्प्टली ज्याला पाउँदैन, समयमा भुक्तानी हुँदैन, राइट मेन राइट प्लेस छैन, योग्यता अनुसारको ज्याला उसले पाउँदै पाउँदैन, त्यस कारण ऊ फ्रस्ट्रेट छ। पहिला म जुन टिभीमा काम गर्थेँ त्यो टिभीको त्यहाँ चाहिँ एउटा लाने ल्याउने गाडीको सम्म सुविधा थियो है, तर त्यहाँको ड्राइभर चाहिँ यत्तिकै छट्ट गाडी स्टार्ट गर, फोन चाहिँ यत्तिकै। अनि मैले भने अब गाडीमा चढ्नु छ होइन, अब आफ्नो जिउ ज्यानको कुरा छ, ड्राइभरको त्यो अवस्था छ, जहिले पनि तिमीहरूको यो के हो यस्तो भन्दा के गर्ने डाक्टर साहब, अब 25,000 रुपियाँ दिन्छ, 12,000 घरको भाडा छ, 4,000 छोराको फिस छ, त्यति पनि पुग्दैन यहाँबाट। कुवेतमा एउटा चान्स आयो, भरपर्दो, त्यो पनि दलालले बाटैमा खाइदिन्छ, पैसा सापट लगेर फिर्ता नदिने जस्तो नि यो। तपाईँ त कत्रो प्राप्त बौद्धिक, तपाईँको त म दैनिक सुन्छु भन्छ हिँड्ने बेलामा, हजुर 10,000 पाउन टाइपका फ्यानहरू के। अब त्यस्तो हुन्छ त्यहाँ। अब दलालको झन् दलाल त झन् नाङ्गो चिजै भइहाल्यो होइन। अनि एउटा अलि भरपर्दो साथीको काका रहेछ दलाल, त्यसलाई गर्दाखेरि चाहिँ होला कि कुवेतको एउटा आइरहेछ, 1.25 लाख दिने भनेको छ। अब भन्यो त्यति बेर भन्दा नभन्दै म आफ्नो डेरामा आइ पनि हालेँ, कथा सिद्धियो। भोलिपल्ट अर्को हप्ता फेरि गएँ, जान्छु जुन सेक्युरिटी छ त्यो सेक्युरिटी चाहिँ लिफ्ट चढेर माथि उक्लेँ, जहिल्यै गयो त्यो सेक्युरिटीको यता फर्किनु पर्नेमा उता फर्किरहेको हुन्छ, जहिले, एक दिन होइन दुई दिन होइन। अनि कि तँ सेक्युरिटी गर्न बसेको कि हातमा मोबाइल हुन्छ तेरो, कि त्यो खेलाइरहेको हुन्छस्, होइन भने उता पिछवाडा देखाएर जहिले पनि फर्किरहेको हुन्छस्, तेरो चाहिँ के हो त विषय, कथा के हो भन् त भाइ भनेर सोधेँ। के गर्ने डाक्टर साहब, अब यहाँबाट पुग्दैन, म त कोरियन भाषा पढ्दैछु भन्छ भजिया,
उता फर्केर कोरियन पढ्दै रहेछ, यताको देखे गाली गर्ला।
उता फर्केर कोरियन पढिरहेको छौ, टिल्लेकिरहेछ नि त, भरे होमवर्क बुझाउनु होला उसलाई पनि फेरि। त्यस कारण आजभोलि म के भन्न थालेको छु भने बाबु यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन।
यो नियति र झेल्ने पार्टमा त्यसो भए यो रबि लामिछानेसँग सम्बन्धित प्रश्न जुन पछिल्लो समय जसरी खडा भइरहेको छ, अमुक सहकारीहरू डुबे, त्यो सहकारीबाट कोही व्यक्तिले ऋण लियो, ऋण लिएर ऋण तिर्दिएन भने तिर्दिने मान्छे दोषी कि त्यो सहकारी डुब्नुमा रबि लामिछाने दोषी भन्ने भाष्यमा रबि लामिछाने ऋण लिँदैकै कारणले त्यो सहकारी डुबेको हो, त्यस कारणले भन्ने खालका जुन खालका बाहिर चाहिँ नि टिका टिप्पणीहरू भइरहेका छन्, यो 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 यसको फरफारको पाटो के लाग्यो डाक्टर साहब अहिलेसम्म हेर्दाखेरि?
यो त यसमा समस्या छ, विश्वासको सङ्कट र नियामक निकायहरूको नियमनकारी संयन्त्रको बेइमानी। जस्तो यही रबि लामिछानेकै कुरा गर्दाखेरि पनि पैसा आएको गएको देखिन्छ तर डकुमेन्टेसन हस्ताक्षर केही पनि छैन भन्ने छ।
हो,
त्यसरी भुक्तानी गर्ने जुन अब हुन त हाम्रो समाज अलिकति यो एउटा गुड फेथमा चल्ने समाज पनि हो। हिजो अब निष्ठा इमान्दारिता थियो, अब अहिले त्यो कुरा अहिले गुम्दै गयो। मान्छेहरू सबका सब चोरे साला भन्छ नि यो हिन्दी सिनेमामा, त्यस्तै भए नेपालीहरू। अब कसलाई के भन्ने भने नि, अब त्यही जीवी राई भन्नेको आज पनि कुरा आइरहेछ, स्वर्णलक्ष्मी के सहकारी भनेर 50-60 करोडको कुरा आइरहेछ।
देशभरका सहकारी कुनमा कुन डुबाउनुपर्छ, जीवी राई चाहिँ बडो प्लान गरेर बसेका छन्।
होइन यो जीवी राईको कुरा भएन नि, यो त हामीले थाहा पाएकोमा सुधीर बस्नेतबाट सुरु भयो। इच्छाराम जेलमै छन्, इच्छाराम यिनीहरू सांसद हुन्।
हो,
अब यहाँ अलिक समय के भयो कुनै, नत्र भने जीवी राई पनि सांसद हुन्थे, सहकारी मन्त्री हुन्थे उनी। फेरि रबि लामिछाने त्यही बाटोबाट तपाईँको आँखा अगाडि गृहमन्त्री भइरहेछन्। रबि लामिछानेको क्याबिनेटमै अधिकांश मान्छेको त्यही कुरा भन्ने छ। कसलाई मात्रै के भन्ने भने प्रहरीका हाकिमहरू जम्मै राजनीतिको खेलोमेलो गर्छन्। किन यिनीहरू यही माओवादी भन्ने हो नि पहिला सिकाउने त, त्यो सेनाका जर्नेलहरू जम्मै बडा हाकिमहरू जम्मै लगेर सभासद बनाइदियो, पद्धतिको अन्त्य भयो।
यो आलोचना गर्न पर्ने भरै आलोचना हुने हो अथवा यो रासोपाका चाहिँ जस्तो नेता कार्यकर्ताको पछिल्लो समय नेताकै पाटो हेर्दाखेरि चाहिँ शिक्षा मन्त्रीले लगाएको एउटा सर्टलाई अलिकति सिलाएर उहाँले लगाइदिनु भएछ, त्यसलाई लिएर जुन खालका टिका टिप्पणीहरू भए कि मन्त्री भन्ने 350को सर्ट लाउन नसक्ने भनेर ज्ञानेन्द्र शाहीले पनि टिका टिप्पणी गर्नुभएको देखियो। त्यो टिका टिप्पणी जायज हो अथवा व्यक्तिको आफ्नो चाहिँ ड्रेसअपमा किन यो खालका प्रश्नहरू खडा गरे भन्ने कुरा?
अनि त्यो त पहिरन पोसाकले मान्छेको एउटा मनको भावना दिन्छ भन्छन् क्या, र त्यो अनुसार ड्रेस कोड हुन्छ होइन। रजनीशको एउटा कोड हुन्छ, यो ब्रह्म समाजको एउटा हुन्छ, रामकृष्ण परमहंसको अर्को हुन्छ, यो रामदेव स्वामीवालाको एउटा हुन्छ, रामदेवको एउटा छ, बालकृष्ण स्वामीको फेरि अर्कै छ होइन। अब यो अर्को एउटा ओम शान्ति भन्नेको फेरि अर्कै छ। अब राजनीतिमा चाहिँ हुनुपर्छ कि पर्दैन र हुन्छ कि हुँदैन भन्ने यो प्रश्न हो। अब रबि लामिछानेले कुर्ता सुरुवाल टाइपको एउटा लाउने, उनको त्यो गरेर म नेपालमै बनेको लाउँछु भनिदिए, उनको त्यो छ, त्यसलाई फलोअप गर्ने कि भन्ने फेरि स्वर्णिम वाग्लेको छ।
फेरि तिनै स्वर्णिम वाग्ले काङ्ग्रेसमा आयो भनेदेखि छड्के टोपी लाउने होला, गान्धीवाला। शेरबहादुरको टोपीको स्टाइल एउटा छ, सूर्यबहादुरको अर्कै थियो। यो पनि टिका टिप्पणीको विषय हुन्छ र खालि फिल गर्ने हो, सक्यो जस्तो लाग्छ मलाई त। अब यिनी भए ठाउँमा आउँदाखेरि अब यिनी पनि एउटा एनजिओ यस्तो के अङ्ग्रेजी बोल्ने, अमेरिका पढेर अमेरिका रिटर्न, विदेशीसँग वैवाहिक सम्बन्ध, यो कल्चरबाट आइराखेकी छिन्। त्यही अनुसारको व्यक्तित्व उनले त्यहाँ प्रस्तुत गर्छिन्। म गएँ भने आफ्नै खालको होला। अब यो के टिका टिप्पणीको विषय हुन्छ र? यो
त्यसलाई चाहिँ सबभन्दा बढी टिका टिप्पणी चाहिँ ज्ञानेन्द्र शाहीले गरिराख्नु भएको जस्तो देखिन्छ। कहिले चाहिँ नि अशोभनीय ड्रेस लगाउने, उत्ताउलो कलेजका पोसाक जस्तो लगाउने भनेर, कहिले अब यो चाहिँ विदेशी श्रीमानसँग बसेर 20,000को डिनर गर्न सक्नेले, 5 स्टार होटलमा गाडी फेर्न सक्नेले अब 350को सर्ट लाउन सक्दैन, यो स्टन्टबाज हो भन्ने खालका तर्कहरू पनि देखिन्छ। रासोपा र समर्थकहरू होइन, ड्रेसअपमा किन चिन्ता गर्छौ, सादगीपन हो नि, सिलाउनु भयो लगाउनु भयो एउटा सर्ट, के फरक पर्यो त, यो खालका तर्कहरू पनि गर्छन्। टिका टिप्पणी योग्य विषय थियो कि थिएन डाक्टर साहब?
थिएन यो टिका टिप्पणी योग्य विषय, किन मैले पनि त्यो हेरेको थिएँ, म छक्क परिरहेको थिएँ। ज्ञानेन्द्र शाही आफै विदेशी लुगा लगाएर सुमना शाक्यको ड्रेस विदेशी भयो भन्दै थिए, सुमना श्रेष्ठ भन्दै थिए, मलाई हाँस उठ्दै थियो।
सुमना श्रेष्ठ
पछिल्लो स्ट्यान्जामा चाहिँ उनले के भने भनेदेखि मन्त्री भएर अलिकति ड्रेस कोड विचार गर्नु पर्दैन भनेपछि 50%मा चाहिँ उनको अभिव्यक्तिमा तर्क लाग्छ। लेकिन यो जुन अवधिमा उनीहरूले चाहिँ ड्रेसको भल्गराइजेसन गरे, दौरा सुरुवाल भनेको दरबारिया हो भन्ने भाष्य निर्माण गरे, कुर्ता सुरुवाल लाएपछि क्रान्तिकारी भइन्छ भन्ने भयो, टोपी लाएपछि दरबारिया भइयो। त्यो योजनाबद्ध नेपाल र नेपालीपनलाई सिद्ध्याउने प्रपञ्च थियो। नेपाली भाषामा सबैभन्दा राम्रो अहिलेसम्म तपाईँलाई अब सूचना छ छैन भन्न सकिनँ मैले, आम नेपालीलाई त हुन्छ भन्नु पनि छैन, उनीहरूको लागि म भन्छु नेपालमा दुईजना मान्छे नेपाली साहित्यको सबैभन्दा राम्रो वक्ता हुन्, दुईजना मान्छे, एकजना बैरागी काइँला, अर्को हृदय त्रिपाठी। दुवै नेपाली भाषी होइनन्, तर उनीहरू सबैभन्दा राम्रो नेपाली भाषाका वक्ताहरू हुन्। एउटा कार्यक्रममा हृदय त्रिपाठी हिन्दीमा भाषण गर्न थाले, सायद त्यो सिटी हलमै थियो। अब नेपालीहरू त अलिकति उग्र राष्ट्रवादी छन्, त्यो स्वीकार्य भएन, हुटिङ भयो, के के भयो, त्यहाँ नभए पनि क्रमशः त्यस्तो ट्रेन्ड देखियो होइन। अब त्यो योजनाबद्ध नेपालीलाई हियाउने, विदेशी भाषाको पक्षपोषणलाई देखाउने र आफ्नो उल्लु साध्ने यति थियो खेल। अब यहाँ भए ठाउँमा आउँदाखेरि पनि अब वास्तविकता त तपाईँकै भन्नुहोस् मेरै भन्नुहोस् न, हामी कोही पनि त नेपाली ड्रेसमा छैनौँ, वास्तविकता त यही हो। अर्को वास्तविकता के हो भने यसको तर्क पनि छ, किन यो सजिलो छ। अब यही लुगामा दौरा सुरुवाल जस्तो मलाई आज यो सर्ट मात्रै, अब गर्मीको श्रृङ्खला सुरु भयो बा जाडो हुन्छ कि भनेर लङ सर्ट लाउने भन्ने हिसाबले यो सर्ट लाएँ। यो सर्ट मात्रै लाएर निस्किने मलाई मन थियो, यो सर्ट मात्रै उचित हुँदैन क्या हो भन्ठाने यो सानो मैले के भन्छन् कुनि यसलाई, के वेस्ट कोट भन्छन् कि इस्ट कोट भन्छन् त्यो मलाई त थाहा पनि छैन होइन।
इस्टकोट
यो लाएर म निस्केँ, जे लाए पनि त यहाँ त नेपाली भन्ने त केही पनि छैन। त यसरी हामी चाहिँ परसंस्कृतिकरण भएर गइसकेका छौँ। पञ्चायतमा आत्मीकरणको एसिमिलेसनको नीति थियो, अब अहिले चाहिँ एकल्चरेसनको प्रक्रिया छ, परसंस्कृतिकरण। त्यसको एउटा टिपिकल एक्जाम्पल भनेको सुमना हुन्, किनभने उनले चाहिँ विदेशमै पढिन्, विदेशी भाषामै उनको कमान्ड भयो। अब विदेशी ड्रेस कोटहरू, एउटा घटना भयो, तपाईँले नै काम गरिसक्नुभएको टिभीको कुरा थियो त्यो। एउटा अतिथि चाहिँ सेतो सर्ट निलो, ब्लूलाई निलो त भन्छन् होला, लगाएर गयो। गएपछि हामी त नेपालीहरू त यो के ठुलो के सानो, हामी एउटा दाजुभाइको परिपाटीबाट काम गर्छौँ होइन, क्यामेराम्यान सानो हुन्छ, लेक्चरर ठुलो हुन्छ भन्ने हाम्रो छैन। पहिला हामी दाजुभाइको हिसाबबाट हेर्छौँ, काहीँ काहीँ होला पोस्टको कन्सियसनेस, त्यो मैले माने। तर हाम्रो धेरैजसो सम्बन्धमा पनि काका नाता यस्तो छ नि त हाम्रो, जातपातका कुराहरू आफ्नो ठाउँमा छन्, तर एउटा ग्रामीण परिवेश हाम्रो के भने अब काका भाउजू फुपू यो हो हाम्रो त। अनि त्यो अन्तर्गत त्यो क्यामेराम्यानले सायद तपाईँको लुगा अलिकति मिलेन भन्दैछ, फ्यास ऊ जुरुक्क उठेछ, मेरो लुगा मिलेन भन्ने त को होस्, गाली गरेर मेरो लुगा मिलेन भन्ने त को होस्, यो अमेरिकन प्रेसिडेन्टले लगाउने लुगा हो, तैँले मेरो लुगा मिलेन भन्ने भनेर ती तातो पिरोको स्थिति आएछ। प्रेजेन्टरले बीच बचाउ गरेर कमसेकम अन्तर्वार्तै दिन्न भन्ने ठाउँमा चाहिँ यहाँ त अन्तर्वार्ता दिँदा दिन्न पनि भन्छन्, अब मन्त्री भइसकेका मान्छेहरू त्यस्तो कुरा भन्छन्। अब त्यो देखेर कार्यकर्ता संयमित होलान् कि भनेको वीरगन्जमा टिभी तोडफोड गर्छन् फेरि। अब हाम्रो त यो छ। अब अहिले सुमना जहाँ गए पनि सुमनाको लुगा सुमनाको लुगा भनिरहेका हुन्छन्। मेरो विचारमा सबै मानिसहरू एउटा एउटा सांस्कृतिक पहिचान लिएर आएका छन् र सबै मानिसको मनभित्र एउटा एउटा सोच छ र हामी अहिले वास्तवमा सङ्क्रमणकालीन चरणमा छौँ। यो राजनीतिले बिगारेको एउटा परिस्थिति हो। उनीहरूले जे गरे नि हुन्छ, जसलाई मन्त्री बनाए नि हुन्छ, जसलाई राजदूत बनाए पनि हुन्छ, जसलाई राष्ट्रिय सभामा लगे पनि हुन्छ भन्ने जुन एउटा अभ्यास गरिदिएपछि त्यसो भने हाम्रो पनि त यो नि त भन्दै जो सांस्कृतिक रूपमा रूपान्तरित नै छैन। नेसनल ड्रेस भनेको के हो, ड्रेस कोड भनेको के हो, मन्त्री पद भनेको के हो, त्यो नै उनीहरूको मानस पटलमा ठिकसँग चाहिँ भाष्य भइराखेको छैन। त्यसपछिको क्रिया प्रतिक्रिया यो हो। त्यसकारण अब खेदजनक कुरा छ यो, तर हामी यसैमा अल्मलिएका छौँ। त्यति बेर म चाहिँ यो कति सालमा, 65 सालमा होला सायद, प्रचण्डको पहिलो सरकार बनिसकेपछि ड्रेस कोडको कुरा आयो क्याबिनेटमा। ड्रेस कोडको कुरा आएपछि एमालेपट्टिबाट गएको मन्त्रीले चाहिँ दौरा सुरुवालको कुरा झिक्यो। प्रचण्डले यसमा दरबार गनायो भने, अब प्रचण्डले दरबार गनायो भनेपछि त क्रान्तिकारी प्रचण्ड त त्यति बेलाका प्रचण्ड, त्यो कुरा त्यहीँ ड्रप भयो।
त्यति बेलाको प्रचण्ड।
बिस्तारै प्रचण्ड कालो टोपी चाहिँ लाउन थाले, अरू सबै ढाकाको टोपी लाउने, प्रचण्ड कालो टोपी लाउने, किनभने यो भक्तपुरै अरे फेरि त्यहाँ चाहिँ कालोमा भक्तपुर हुन्छ अरे, त्यहाँ चाहिँ राष्ट्रवाद हुन्छ अरे होइन। अब कति राष्ट्रवादी छन् त रोहित, राष्ट्रवादी हुँदै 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 घरमा चाहिँ खुम्चिसके नि त, किन अरूसँग बोल्नै हुँदैन, अरूलाई भेट्नै हुँदैन, अरूको कुरा सुन्नै हुँदैन भन्ने स्कुल अफ थट भनेको चाहिँ रोहितको स्कुल अफ थट पऱ्यो। मैले यति भने होइन, अब युद्ध घोषणा गरिदिएँ, ए यसो भन्ने भने युद्ध घोषणा, यो स्कुल अफ थट चाहिँ रोहितको परिदियो। अब यसले त मान्छेलाई सङ्कीर्ण र सङ्कुचित बनाउँदै बनाउँदै ल्याउँछ नि त। ड्रेसको हकमा पनि यही नै कुरा हुन्छ। समय बित्दै गए, अब अहिले तिनै प्रचण्ड भक्तपुरे टोपी, भातगाउँ टोपी लाउन छोडे, सर्ट प्यान्ट पनि लाउन छोडे, दौरा सुरुवाल लाउन थाले। अब रूपान्तरण, अब यो चाहिँ रूपान्तरण हो कि यो चाहिँ स्पष्ट के हो त? यो चाहिँ त यसमै हामीले एउटा निरूपण गर्न सकेका छैनौँ। त त्यो भएको हुनाले हामीले एउटा परिपाटी बनाउन नसक्दाको एउटा दुःख पनि हो यो। अब म त के भन्छु भने अब यसलाई लिएर जस्तो प्रज्ञा प्रतिष्ठान इत्यादि विश्वविद्यालयहरूले यस किसिममा सांस्कृतिक संस्थानहरूले यसमा चाहिँ विचार विमर्श गर्दा हुने हो। अब त्यो पनि जनयुद्धको सौन्दर्य शास्त्र भन्ने चाहिँ एकाडेमीले त्यहाँसम्म त गर्यो, तर अब यो एज ए होल नेपाली समाज र संस्कृतिलाई भाष्यकरण गर्नेमा चाहिँ प्रज्ञा प्रतिष्ठानको कुनै भूमिका हुन सक्ने कि नसक्ने त?
प्रज्ञा त अहिले जनयुद्धकालीन कुराहरूलाई लिएर अथवा मार्क्सका लेनिनका विषयहरूलाई लिएर छलफल गर्दैछ, यो नेपाली कला र संस्कृतिको विषयमा छैन।
स्वाभाविकै अब त्यो माओवादीको सांस्कृतिक शाखा जस्तो छ त्यो, त्यसले त्यो गर्नु स्वाभाविकै भयो। अब यो कस्तो हो त भन्ने प्रश्न आयो। अब दलीय हिसाबले हेर्ने हो भने त्यो स्वाभाविकै हो, किनभने दलको नै नेतृत्व हुने हो राजनीतिमा र राजनीतिले नै प्रज्ञा प्रतिष्ठान बनाउने हो। स्वभावतः उसले आफ्ना कार्यकर्ताहरू त्यहाँ लगेर भर्यो, तिनीहरूले त्यो गर्ने आफ्नै पार्टी अनुकूल त्यहाँ गर्ने नै भए। तर प्रज्ञा प्रतिष्ठान पार्टीको हो कि राष्ट्रको हो भन्ने प्रश्न त अझै पनि अनुत्तरित भयो। निजामती सेवा पार्टीको हो कि राष्ट्रको हो? प्रहरी नेपाल प्रहरी हो कि पार्टी प्रहरी हो त त्यो भन्ने प्रश्न त बाँकी नै रह्यो।
हो, यसमा चाहिँ जस्तो पछिल्लो समय तिनै सुमना श्रेष्ठले एउटा निर्णय लिनुभयो कि शिक्षकहरू चाहिँ अमुक दल विशेषमा आबद्ध हुनु हुँदैन, त्यो काम नगरौँ, त्यस्तो गर्नेलाई बर्खास्त गरिने भनेर निर्णय भयो। शिक्षक महासङ्घले लु गरेर देखा त भनेर चेतावनी पनि दिइसकेको परिस्थिति छ। त्यो शिक्षकहरू त्यसो भए देशका विद्यार्थीहरूलाई अगाडि बढाउने खाले शिक्षकहरू हुन् कि राजनीति गर्नलाई शिक्षकको आवरणमा बसेका हुन् भन्ने प्रश्न पनि यसलाई त्यसरी
त्यसो भने रासोपाले चाहिँ आफ्नो राजनीति शिक्षक विद्यार्थीमा लान्छ कि लाँदैन त? शिक्षक विद्यार्थीले रासोपालाई पार्टी सदस्यता दिन्छ कि दिँदैन त? यो त्योभन्दा गम्भीर प्रश्न हो नि त। तिनीहरू त त्यस्तै हुन् बिचरा, काहीँ नपुगेपछि शिक्षक हुने भन्ने हाम्रो भाष्य छ र उनीहरू राजनीति नगरिकन शिक्षक पनि हुन पाउँदैनन्, त्यो पनि क्लियर छ। ती मान्छे त्यस्तै नै हुन्, तर हाम्रो परिपाटी त्यही नै छ। तपाईँ भनिहाल्यो त त्यो मुख्यमन्त्री होइन कोशीको, म सबभन्दा ब्याक बेन्चर हुँ, आज मुख्यमन्त्री छु, मसँगका जम्मै टिचर भए भनिदियो, उसैले भनिदियो। उसको मातहत कति टिचरहरू हुन्छन् होला त कोशी प्रदेशमा? सगौरव भनिरहेछ उनले त्यो कुरा, ढाँटेकै छैन केही पनि। त्यसकारण अलिक गम्भीर हुनु पर्यो हामीहरूले। हुने हो भने म हुने जस्तो त देख्दिनँ, किनभने गौँडा गौँडामा चाहिँ फाटकहरू छन्। सुमनाकै कुरा गर्ने भने ल उनले यसो भनिन्, एउटा रेक्टर नन पार्टी नियुक्त गरेर देखाइदिएको भए त हाई टाइम थियो नि त। अहिले तिनवटा विश्वविद्यालयका उपकुलपति नियुक्त गर्नुपर्नेछ। नन पार्टी म च्यालेन्ज दिएर भन्छु, एउटा उपकुलपति नन पार्टी नियुक्ति गरेर देखाउनु ल। शिक्षकहरूले त ल यो गरेर देखाऊ भनेछन् होइन, डेफिनेटली टिचरले त्यो भन्न पाउँदैनन्। म त सुमनाको पक्षमा छु, मेरो किता क्लियर। तर म सुमनालाई नै चाहिँ के भन्छु भने एउटा उपकुलपति नन पार्टी नियुक्ति गरेर देखाउनु त ल, ल देखाऊ,
हेरौँ आगामी दिनमा त्यहाँ पनि अब भागभन्डाका कुराहरू आइसकेका छन्,
लु देखाऊ त। अनि तलसी प्राथमिक टिचरलाई चाहिँ दपेटा दिने, रेक्टरलाई रोक्न नसक्ने, अनि त्यो रेक्टरले नियुक्ति गर्ने लेक्चररलाई चाहिँ नन पार्टी भन्ने, त्यो मिल्छ त्यो?
कुन रूपमा लिएर जाला।
त्यसकारण मैले भने सुमना त के मै त्यहाँ गएँ भने के गर्न सकिँदैन अहिले नेपालमा। गर्ने हो भने हामीले मेघना काटा एउटा जारी गर्नुपर्छ। जस्तो नगरपालिकाको हकमा म भन्छु नि, यसरी घर घर धम्क्याएर यो टुकुचा उत्खनन गरेर हुँदैन। यसको लागि एकीकृत विकास ल्याउनुपर्छ। किनभने हाम्रो विकास निर्माणको मोडलै गलत छ। काठमाडौँको पनि सर्वत्र गलत छ, यहाँको पनि गलत छ। यो व्यक्तिवादी छ, यो सोर्स फोर्सको आधारमा कोही काहीँको नक्सै पास भएको छैन, नगरपालिका आफैको आफ्नै कार्यालय छैन। किनभने योजनाबद्ध उसले त्यस्तो गरेको हो नि त। त्यो भाडामा चाहिँ 25,000 रुपियाँको घर भाडाको कागज बनायो, 25 लाख गोद्यो। अब त्यो नगरपालिका के ऊ हाम्रो यो विद्यासुन्दरको पालामा कोनी कति अरब चाहिँ फिक्समा लगेर राखेको रहेछ नगरपालिकाले। नगरपालिका फिक्समा राख्ने, घर भाडा लगाएर खाने, त्यो काम हो नगरपालिकाको।
सर्वसाधारणसँग चाहिँ भटाभट कर भनेर असुलिहाल्ने।
अनि यो गर्ने काम हो र नगरपालिकाले। त्यसकारण मैले भने नयाँ के गर्छु भनेर आएका भन्ने छ होइन। त्यसो भने सबभन्दा पहिला यस्तो फटाइ कहाँ कहाँ भएको छ त? जस्तो सुकुम्बासीको कुरा, त्यो सुकुम्बासी कसले राखेको त? ठाउँ ठाउँमा अतिक्रमण, भद्रा घराले आफै भनिहाल्ने नि त। त्यो त्यत्रो मन्त्री भइसकेको व्यक्तिले सार्वजनिक सग्गा गोदेर बसेको रहेछ। तर त्यो भद्रा घराले मात्रै गरे हो त, त्यो अन्तले गरेको छैन। त्यस्तो पशुपति परिसरमा त्यस्तो छैन। अहिले युनिभर्सिटीको शिक्षा मन्त्री कुरा ठुल्ठुलो गर्छन् भने त सुमना शाक्य श्रेष्ठ 1000 रोपनी जग्गा चाहिँ अतिक्रमण परेको भन्ने छ किर्तिपुरको। फिर्ता ल्याएर देखाउँ त ल, सकिन्छ? किन तीभित्रको भ्रष्ट तब्काले यो भूमाफियाहरूसँग, फटा व्यक्ति राजनीतिज्ञहरूसँग मिलीभगत गरेर त्यो जग्गालाई अपचलन, यो बालुवाटार जस्तो, बालुवाटार अहिले कर्मचारीको टाउकामा हालिदियो होइन। बालुवाटार त प्रधानमन्त्री परिसरभित्रका भ्रष्ट व्यक्तिहरूले भूमाफियासँग मिलीभगत गरिकन उनीहरूले सडक निकालेर त्यसको पश्चिमपट्टि सडकै 12 फिटको बनाएको छ, पिच गरिदिएको छ अझ। अब हिजो म चाहिँ पाँचखालमा गइरहेको थिएँ एउटा धार्मिक एउटा पारिवारिक कार्यक्रम, सांस्कृतिक कार्यक्रममा। त्यो धुलीखेलको सदरमुकामबाट ओह्रालो लागिसकेपछि त्यहाँका मान्छेले भन्थे पनि अब डाक्टर साहबले एक शब्द बोलिदिनुहुन्छ त्यसपछि केही फरक पर्छ कि पनि भन्दै थिए। यस तपाईँले नै मलाई भन्नुभएको थियो त्यो मोटरसाइकलमा जानु नभन्दै धन्न म मोटरसाइकलमा गइनछु। यस्तो बाटो कि त्यो, यो म 2 वर्ष पहिला गइरहेको थिएँ, त्यति बेला पनि यो यस्तै थियो। गत वर्ष मात्रै त्यहाँ एउटा के उद्घाटन गर्न प्रचण्ड आफै गएका थिए अरे, बाटोको साक्षात देखे उनले प्रधानमन्त्रीले, ती गाडी रोके, म प्रधानमन्त्री भए ती गाडी रोकेर यो कसरी कसको कारणले यो भयो, फोन लगाऊ ती मुख्य सचिव त ती हुन्छ उनीहरूको, ती गरेर ती अर्डर दिएर त्यो बाटोलाई म अहिलेसम्म अपडेट बनाइसक्थेँ। तर त्यतातिर त प्रधान, किनभने त्यहाँको त्यसको कारण नै उनीहरू हुन्। ठेकेदारले चट्ट लिन्छ अरे होइन, 50 करोड लिन्छ ठेक्का, अनि 50 करोड मध्ये जति करोड हो त्यो बुझाउनु पर्ने ती बुझाइदिन्छ, बाँकी रहेको अन्त काममा खर्च गर्छ, त्यो कहिले पनि बन्दैन। यो त त्यहाँको मात्रै कुरा हो, सर्वत्र यो एउटा दृष्टान्त मात्रै हो, सर्वत्र यही छ। योभन्दा पहिला पनि म जाँदाखेरि त्यहाँ चाहिँ मेरो भेट भयो धुलीखेल नगरपालिकाको मेयरसँग, भयङ्करको गफाडी रहेछन् तिनी पनि, छक्क परेँ म तिनको गफ सुनेर।
अशोक ब्यान्जु,
के यस्तै के नाम थियो। अनि मैले भने तपाईँले भन्नु त यस्तो भयो, तर मैले यहाँको भन्दा खराब बाटो त, किन म तातोपानी भन्सारसम्म गइसकेको थिएँ पहिले, यो ट्र्याकमा भन्दा खराब बाटो त मैले काहीँ पनि देखिनँ, तपाईँले त ठुल्ठुलो कुरा गर्नुभयो त मेयर साहब, के हो यस्तो भने मैले, ल यो त राष्ट्रिय ग्रिडको बाटो हो, यो लोकल बाटो हेर्नुहोस् तपाईँ भने मलाई हो कि जस्तो लाग्यो। लोकल नगरपालिकाको हुन्छ, यो ठुल्ठुलो राजमार्ग इत्यादि चाहिँ सङ्घको हुन्छ भनेपछि मलाई होला कि भन्ने लाग्यो, म चुप लागेँ। भोलिपल्ट मलाई फेरि त्यहीँको इन्जिनियरको घरमा चाहिँ कफी निम्तो थियो, जान्छु त झन् गएको बाटो त त्यो लोकल बाटो चाहिँ रहेछ। यसरी चाहिँ राजनीतिज्ञहरूले मिसलिड गरिरहेको हुन्छ सोसाइटीलाई। त्यसकारण सत्य कुरा चाहिँ के हो भने हामी जम्मैले बाटो बिराइसकेका छौँ। किन राजनीतिले बाटो, यो बाटो देखाउने नै राजनीति हो, गलत बाटो देखाउने। त फलस्वरूप आज यो स्थिति आइराखेको छ, हामी देखिरहेछौँ राजनीतिज्ञहरूका दुष्चरित्र। फलस्वरूप आज समाज भ्रष्टीकरण भयो, कोही निष्ठामा एकजना मान्छे तपाईँ पाउनुहुन्न आज नेपालमा। त दुर्भाग्य हो यो हाम्रो देशको। अब यसलाई कसरी हामीले सही बाटोमा ल्याउने हौँ, मैले देख्दाखेरि चुनौती यो हो। अब यसलाई कसरी ठिक ठाउँमा ल्याउन सकिन्छ भन्नेमा मसँग त एउटा भिजन नभएको भन्ने होइन, तर अब हाम्रो भिजनले काम गर्दैन। मैले अघि पनि भने राष्ट्रिय सभा चाहिँ लब्ध प्रतिष्ठित विज्ञ विशेषज्ञ, सहज तरिकाबाट जान नसक्ने महिला, चेपाङ, कमजोर, यिनीहरूको लागि परिकल्पना गरिएको थियो नि त। तर उनीहरूले चुनाव हारेका दुम्बाहरू, नेताका सालीहरू, नेताका भाइहरूलाई भर्ती गर्ने एउटा घिनलाग्दो एउटा स्थल बनाइदिए। ल हेर्नु त कति तुच्छ चाहिँ शब्दमा हामीले विषय प्रस्तुत गर्नु पर्यो, तर उनीहरूलाई छुँदै छुँदैन। सबै हेर्नु त चुनाव हारेका जति जम्मै ती छन्। अब अहिले नयाँ गठबन्धन आयो, ओलीले आफ्नो साली पुर्याइदियो, होइन भने प्रचण्डले आफ्नो साली आँटेका थिए, निर्णय नै भइसकेको थियो। अनि त्यस्ताका लागि हो त त्यो राष्ट्रिय सभा भने। अब यो त बिटर होला नि त, यो त ल्याङ्ग्वेज आफै त बिटर, मेरो विचारमा त बिटर हो यो, तर उनीहरूलाई छुँदै छुँदैन, किन गैँडाको छाला हो त्यो। यो धुलीखेलको ओह्रालोको सडक जस्तै हो जो कहिले पनि बन्दैन। तपाईँ अझ जानुभयो तातो पानीतिर जानुभयो भनेदेखि त त्यतिको वर्स्ट त मैले आजसम्म काहीँ नेपालको बाटै देखाएको छैन। किनभने उयो अमेरिकाले मेरो भिसा वामपन्थमा रिसर्च गरेको हुनाले भिसा दिन नमिल्ने भने जस्तो अब यो तातो पानी भन्सार त चाइनामा छुने बाटो पर्यो, त्यहाँबाट त कम्युनिजम आउँछ भन्ने भाष्य छ यिनीहरूको। त्यसकारण बरु राजा महेन्द्रले भने थिए इन्डियन पत्रकारहरूलाई, do you think that communism come through a taxi cab भनेर भन्थ्यो नि। त्यसो मैले कम्युनिजममा पिएचडी गर्दा कम्युनिस्ट हुने हो भने त लियोई रोजले, रोबर्ट स्कालोपिनुले पनि त कम्युनिजममै पिएचडी गरेको छ, त्यो पनि नेपाली, उनीहरू चाहिँ काङ्ग्रेसै हुन् फेरि
अमेरिकन एम्बेसीले के कम्युनिजममा पिएचडी गरेको भएर भिसा दिन्न भन्ने तर्क दियो र डाक्टर साहब?
होइन। अरू त के कारण होला, मैले अरू त केही गरेकै छैन, अरू त केही कारण म देख्दिनँ। सुरेन्द्र केसी जतिकोलाई अमेरिकाको भिसा नदिने हो भने अनि कसलाई चाहिँ दिने भिसा हो त फेरि त्यो? त्यसकारण म आज उसले के भन्न थालेको छु भने यसरी नै अमेरिकाले बुलिजम देखाउने हो भनेदेखि संयुक्त राष्ट्रसङ्घको मुख्यालय नेदरल्यान्ड ल्याउनुपर्छ। ठुलो प्रिभिलेज हुन्छ हामीलाई, संसारलाई नै, किनभने त्यहाँ त इयु नेसन छ, एउटै भिसाले 28वटा कन्ट्रीको सानो प्रिभिलेज हो हामीलाई। यिनीहरूको त व्यापार कमाउने थलो पो रहेछ त भिसाको नाममा। त चित्तबुद्धो कारण दिनु पऱ्यो नि, के कारणले यो भयो, तिम्रो कि यो कागज पुगेन कि यस्तो भयो, केही त हुनु पऱ्यो नि त। तर उनीहरू ठुला, उनीहरूले जे गरे नि हुन्छ, ठुलाले जे गरे नि हुन्छ भन्ने कुरा मान्ने हो भने त्यो त्यस्तो पनि डेमोक्रेसी हुन्छ? त्यस्तो हुँदैन। तर अब यही भइआएको छ।
यो देश र विदेशकै पार्टमा डाक्टर साहब कि चिनको एउटा प्रतिक्रिया आयो, हामी वामपन्थी स्थिर सरकार बनेको हेर्न चाहन्छौँ भन्ने पार्टमा यो अहिलेको सरकारको उसमा यो सरकार बन्दै गर्दाखेरि चीनले सबभन्दा पहिला स्वागत पनि गरेको थियो। यो पाटो र चीनको हिजो भर्खर आएको यो जुन एक किसिमको अभिव्यक्ति छ, तर फेरि लगत्तै माधव नेपालको शेरबहादुर देउवासँगको भेटवार्ता पछाडिको यो खालको परिस्थिति हो। चीनको एउटा अभिलाषा मात्र हो अथवा चीनले नै यो सरकार बनाइदियो भन्ने जुन खालका तर्कहरू थिए, यो भित्र उनले केही न केही रोल प्ले गराउन राख्छ।
अब त्यो हुनसक्छ, तर चीनको चाहिँ मैले बुझेको क्लियर कट नीति भनेको राजनीति चाहिँ कुनै पनि देशको आन्तरिक मामला हुन्छ। चीनलाई मैले बुझेको चाहिँ यो हो र म विश्वास के गर्न चाहन्छु भने यो स्टेटमेन्ट नै चीनको होइन, यो फेक स्टेटमेन्ट हो अथवा यो दिएकै स्टेटमेन्ट होइन भन्न चाहन्छु म चाहिँ। किनभने चीनको नीति चाहिँ त्यो हो, राजनीति आन्तरिक मामला हुन्छ, त्यसमा बाह्य हस्तक्षेप स्वीकार्य हुँदैन भन्ने चीनको चाहिँ नीति हो। यो कसरी आयो, यो किन आयो, म यसमा विश्वास गर्न चाहन्न। यो चिनिया रिमार्क नहुनुपर्छ। होला उसको चाहना केही होला, उसको केही भूमिका होला, त्यसमा म होइन भन्न चाहन्न। तर चीनले औपचारिक रूपमा यस्तो भन्दै हिँड्छ भन्ने कुरा मलाई पत्ता लाग्दैन।
अभिव्यक्ति यो खालको आए तापनि तर अब चीनको एउटा अपेक्षा आफ्नो ठाउँबाट होला, तर यो सरकार आफैमा केन्द्रदेखि तल प्रदेशसम्मै के केही समय जाला जस्तो देख्नुहुन्छ कि यो चाहिँ उछिटेर जान खोज्दाखेरि लौ न यो दिएर हुन्छ कि भन्दै तान्दै गर्दाखेरि थुमथुम्याएर बसिराख्ने परिस्थितिसम्म टिक्छ जस्तो लाग्छ?
यो एक वर्ष जान्छ, यो
थुमथुम्याउँदै जाने हो।
थुमथुम्याउनै पर्दैन यस्ता निर्लज्जहरू। अब तपाईँ यही माकुनेकै कुरा गर्नुहोस् न, माकुनेले यो भूमिका खेल्नु थियो भने थपक्कै पुरानो मोर्चासँग बसिरहेको भए त 4 महिना पछाडि त उनकै नेतृत्वमा अर्को पहल कदमी भइहाल्थ्यो नि त। संविधान त त्यो मिल्थ्यो मिल्दैन थियो भन्ने कुरा अर्कै हो, तर यहाँ त जे पनि गर्छ, खिलराजलाई मन्त्री परिषद अध्यक्ष बनाउन सक्दा माकुनेलाई बनाउन नसक्ने भन्ने कुरा त केही पनि छैन, बनाउन सकिन्थ्यो। तर अब यो हेर्नु नि, यसको के यसको रोकथाम र यसको के उपचार छ ल भन्नु त। यति हुँदा हुँदै पनि अघि तपाईँले चिनको के के पनि भन्नुभयो, त्यो समग्रतामा यो चिज आइराखेको हुनाले उनी घिसारिरहेका हुन्, त्यो जसले पनि बुझिहाल्छ। तर म माधव नेपालको शुभचिन्तक भएको हुनाले के भन्छु भने तिम्रो भूमिका गलत भएर आएको छ, पार्टी फुटाउनु गलत हुन्छ। त्यसपछि जुन किसिमको संस्कार तिमी ठिक छ त, प्रचण्डले बेइमान गरेको हो नि त, म यो जहाँ पाएँ त्यहाँ यसरी चाहिँ डेरा सार्न सक्दिनँ भनिदिएको भए माधव कुमार नेपालको एउटा हाइट बन्थ्यो, एउटा व्यक्तित्व बन्थ्यो नि त। योबाट माधव नेपालको हाइट र व्यक्तित्व बन्छ बढ्छ त। त्यस कारणले यो नगर्नु माधव कुमार नेपालको। हामी त माधव नेपालका
केन्द्रमा बसुन्जेल डाक्टर साहब बस्ने अनि अब त्यहाँ मिलेको जति त्यहाँ लिने, त्यस पछाडि उतातिर यहाँ मलाई यो भन भने खबरदार भन्ने, यो चाहिँ कस्तो खालको चरित्र हो उहाँको दलले प्रदर्शन गर्दैछ?
होइन, यो त यिनीहरूको त पहिचान नै यही हो नि। यिनीहरू के मान्छे रहेछन् भन्ने कुरा त अब भन्न बाँकी केही पनि रहेन नि त होइन। मैले त अब तपाईँहरूले त्यसलाई ध्यानमा राख्नुभएको भए अब यही प्रश्न गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो भन्ने पनि लाग्छ। जस्तो काङ्ग्रेसको हकमा मैले के भने त लामो समयदेखि यो गलत हुन्छ, यसको जवाफदेही सिङ्गो इतिहासमा काङ्ग्रेसले वहन गर्नुपर्छ भन्थेँ नि म। अब अहिले के भयो त यहाँ? अब यति भन्दा पनि एकचोटि चाहिँ शेखर चाहिँ घरमा आएका थिए, तर यसलाई संस्थागत गर्न भन्न आएका थिएनन्। उनी किन आएका भन्ने कुरा त मैले अहिले पनि बुझेको छैन होइन। तर मैले त डे वानदेखि भनिरहेको छु नि, यो चाहिँ नेपाली काङ्ग्रेसको बर्खिलाप हुन्छ है। किनभने हामी त दल विरोधी होइनौँ, हामी त सबै दलका शुभचिन्तक हौँ। त्यो रासोपा होस्, त्यो राप्रपा होस्, त्यो काङ्ग्रेस होस्, कोही होस्, तर हामी बौद्धिक भएको हुनाले, नन पार्टी भएको हुनाले राजालाई पनि हामी निषेध गर्नुपर्छ भन्ने कुराको अर्थ देख्दैनौँ भन्ने हाम्रो स्कुल अफ थट भएपछि उनीहरू राजासँग भेट्न गयो, राजावादी देख्छन्, माओवादीको कुरा गर्यो माओवादी देख्छन्, ओलीको कुरा गर्यो ओलीको झोले भनिदिन्छन्। अब अहिले रवि लामिछानेको कोपमा परियो फेरि। त यिनीहरू चाहिँ अस्थिर तरिकाले चिजलाई बुझ्छन्। माकुनेको हकमा पनि त्यही हो, माकुने लिबरल लिडर हुन्, त्यसमा दुई मत छैन। मेरो कुरा गर्ने भने त एकदम निकटको नेतामा पर्छन् माधव कुमार नेपाल, तर पार्टी फुटाउनु ठिक हुँदैन। अब अहिलेको भूमिका झन् गलत भयो उनको, किन वास्तवमा ठुलो धोका त प्रचण्डले गरेकै हो, त्यसको कारण छ, त्यो कुरा म मान्छु। तर दुनियाँले त कारण खोज्दैन नि त, उसले त परिणाममा के आयो भन्ने कुरा मात्रै। हामी हौँ कुनै पनि घटनामा कारण के रहेछ भनेर बुझ्ने कोसिस गर्छौँ।
तर सर्वसाधारणले त हातमा परिणाम जे आयो त्यो मात्रै हेर्छ, जस्तो लाठीले हान्छ, माथिबाट चार्ज गर भनेको हुनाले न प्रहरीले चार्ज गरेको हुन्छ, तर ऊ त आइजीलाई देख्दैन, त्यही हान्नेलाई देख्छ नि त, त्यहीँ जाइ लाग्छ। उसको त केही दोष छैन, चार्ज भन्छ चार्ज भन्छ, रोक भन्छ रोकिदिन्छ। ऊ त रोबोट हो नि त, ऊ त स्वचालित होइन नि त, परचालित हो ऊ त। त उसले त्यस्तो गरिरहेको हुन्छ। त्यस कारण म बुझ्छु त्यो। तर हुँदाहुँदै पनि जस्तो प्रचण्डले चाहिँ 81 चाहिँ पल्टुबाजी गरे होइन, त्यहाँ माकुनेले आफूलाई देखाउनु पर्ने थियो, यो तपाईँको राम्रो कायदा होइन, तपाईँले ठिकसँग गर्नुहोला भन्ने हिसाबले नै मैले पार्टीलाई समेत घात गरेर तपाईँसँग सहकार्य गरेँ, आज फेरि तपाईँ त्यही घरमा जाने, यस्तो हुन सक्दैन भनेको भए माधव कुमार नेपालको एउटा व्यक्तित्व बन्ने थिएन। अब उनले थप गर्नु तपाईँले भने जस्तो दुईवटा त्यहाँ खाइहाले, अब दुईवटा खाइहाले, अब उहाँ सुदूरपश्चिम पनि उनलाई चाहिहाल्यो।
अब बागमतीको कुरा छ, लुम्बिनी,
अब बस यो उनको जोरी खोज्ने ट्याक्टिस हो भन्ने कुरा प्रष्टै देखिन्छ। तर यसले माधव कुमार नेपालको उचाइ बढ्छ त? प्रश्न चाहिँ यो हो। यसले उनको कद घटाउँछ
माधव नेपाल कुनै पनि हालतमा यो गठबन्धनसँग उनी सन्तुष्ट छैनन्, उस्तै परे तोड्नका लागि उनी लालायित छन् भन्ने कुरा यसले देखाउँछ कि देखाउँदैन डाक्टर?
होइन, देखाउँछ होला। त्यसो भने अघिको प्रक्रिया के हो त फेरि? त्यसले चाहिँ के देखायो त? त्यसले पनि त केही कुरा देखायो भन्नु पर्यो कि त्यसले चाहिँ केही देखाउँदैन?
यसमा एमालेको भूमिकाको चाहिँ कतिको दोषी देखिन्छ डाक्टर?
एमालेको भूमिका, एमालेको प्रष्ट भूमिका छ, उसको गठबन्धन टुटाउने र त्यसलाई कथित वाम एकताको बाटोतर्फ लैजाने विषयवस्तु यहाँ छन्।
ओलीका अभिव्यक्ति फेरि त्यो खालको दिशातर्फ अलि घोचपेच शैलीको छन्।
त्यही त मैले कथित भने नि त, कथित भने के हो त? कथित रूपमा त्यो छैन। एमालेको चाहिँ त्यहाँ अब वाम एकताको आवरणमा आफ्नो अस्तित्व जोगाउने खेलमा प्रचण्ड छन्। अघि तपाईँले चाइनिजको पनि कुरा गर्नुभयो, त्यो सबैले एक ठाउँमा राखेर हेर्नुहोस् न के खिचडी आउँछ त त्यहाँ। कारण यो हो। त्यसकारण मैले भन्छु अब यो जुन गठबन्धन बनेको छ यो रहस्यपूर्ण छ र कुनै ग्रान्ड डिजाइनको तहत नै यो कुरा आएको हुनुपर्छ भन्ने मेरो पनि विश्वास हो। त्यसैलाई उनीहरूले चाहिँ कहिले चिनको देख्छन्, कहिले कम्युनिस्ट देख्छन्, कहिले के देख्छन् होइन, कारण चाहिँ त्यो हो। तर यसभित्र काहीँ न काहीँ सच्चाइ पनि छ। प्रश्न आयो यो चिज माकुनेलाई थाहा छ कि थाहा छैन त? माकुने चाहिँ के चाहन्छन् त? उनी चाहिँ वाम गठबन्धन चाहन्छन्, वाम एकता चाहन्छन्, वाम आन्दोलन चाहन्छन् कि काम चलाउने मात्रै कुरा हो र काङ्ग्रेसलाई बलियो बनाउने मात्रै कुरा हो, परचक्रको दक्षिणतिरको मात्रै कुरा हो, के कुरा हो त? यही नै विषयवस्तु हो। अलि तपाईँ गम्भीर हुनुहुन्छ भने, होइन भने यहाँ त अब खोले के सुरेन्द्र केसीले मुख भनिदिने हो भने त जे भनिदिनु भयो। एउटा बाटामा फेला पऱ्यो क्या आज, एउटा डेढ कलेर छ, कहाँको झापा कि कहाँको भन्थ्यो डाक्टर साहब, आज पनि युट्युबलाई अन्तर्वार्तातिर हिँड्नुभयो भन्दै थियो है। अब यस्तालाई के भनेर सम्झाउने ल भन्नु त, केही छैन नि भन्नलाई।
माधव नेपालको यो भूमिकापछि यतापट्टि रेशम चौधरीको दलभित्र एउटा मुख्यमन्त्री दिने सहमति भयो, सबै मिले अनेक गरे, त्यहीँभित्र चाहिँ नि श्रीमान श्रीमती झगडा गरे, अन्तिममा चाहिँ नि अर्कोले पड्काइदियो, हेरे हेरे भयो।
होइन, हुने नै जब घर झगडा हुन्छ त्यसपछि के हुन्छ त? यो बाँदर र सेलरोटीको कथा जस्तो क्या, त्यो कथा तपाईँलाई थाहा होला नि। तौलियो, दुईटा बाँदर थिए, छट्टु स्यालले देखिराखेको छ, दुईटा बाँदर झगडा गरिरहेछन्। अनि उसले आधी आधी गरेर चाहिँ म भाग लाउँछु भनेर तुलो यसो गर्न थाल्यो, काहीँ अलिकति मिल्दैन, यहाँ अलिकति मिलेन भन्छ, त्यो अलिकति कटक आफू खायो, फेरि यता हुने भयो, यता अलिअलि मिलेन भने फेरि गर्दा गर्दै सबै रोटी सिद्ध्याइदियो, दुईवटा बाँदर हेरे हेरे भए। त्यही हो कुरा रेशम चौधरी र रेशम चौधरीको श्रीमतीको झगडा भनेको ती दुईवटा बाँदरको जस्तो झगडा हो। त्यसैले भनिरहेछन्, कोही चाहिँ प्रचण्डले घर झगडा गराइदिए भनिरहेछन्, कोही चाहिँ ओलीले झगडा गराइदिए भनिरहेछन्। अब हुने नै यही हो। प्रश्न आयो, त्यो पार्टी पहिचानको नाममा गठित छ, उनीहरू लोग्ने स्वास्नी मध्ये को मन्त्री हुने भन्ने विषय पहिचान हो र? त्यसकारण नेपालमा कोही पहिचानवादी छैन, नेपालमा कोही मधेसवादी छैन, कोही माओवादी छैन, कोही प्रजातन्त्रवादी छैन। मैले भन्ने कारण यो हो नि। प्रजातन्त्र भनेको चाहिँ योग्यता क्रम हो, सिम्पली त्यति हो नि। प्रजातन्त्र भनेको के हो त? प्रजातन्त्र भनेको त मेरिटोक्रेसी हो। नेपालमा मेरिटोक्रेसी प्रिभेल गर्छ त?
काहीँ सालीहरू छन्, काहीँ जेठी सासूहरू छन्, काहीँ भाउजूहरू छन्। यो त मेरिटोक्रेसी अन्तर्गत त आएन नि त। तर यही नै हो भनेर उनीहरू हिँडिरहेछन्, देवरहरूसम्म यसको लपेटामा परिराखेका छन्। अब कम्युनिस्ट भनेको के हो त? एकचोटि मलाई एउटा टिभीले सोधिरहेको थियो, नेपालमा बेसिक कम्युनिस्टहरू नै छैनन्, यो कम्युनिस्ट आन्दोलन नै होइन भनेर भनेको, तपाईँले बुझेको कम्युनिजम चाहिँ के हो त भनेर सोधियो, फकट प्रश्न पत्रकारले। अनि कम्युनिजम भनेको चाहिँ उत्पादनका साधनको सामाजिकीकरण, सबैलाई आवश्यकता अनुसार, सबैको सबैबाट क्षमता अनुसार, is equal to communism. अब यसमा त खराबी केही पनि छैन नि। उत्पादनका साधनमाथि सामाजिकीकरण भन्ने बित्तिकै उही हाम्रो भारतको त्यो ठुलो साहुले 10 अरबको प्री वेडिङ सेरेमनी गर्यो, विश्वभरिका पाहुनाहरू बोलायो, अनि एउटै नटुईलाई चाहिँ 74 करोड दिदियो।
सेलिब्रेटीहरू
त्यो नटुई चाहिँ कति अरे भने हिजो चाहिँ उसले त्यो भारत गरिब देश हो, यो गरिब देशमा हाम्रो त्यत्रो मार्केट हुँदैन भन्ने के अरे त्यही नटुईले। अब अहिले त्यही नटुई चाहिँ अब ठुलो पैसा, अब भारत पो गरिब छ त,
त्यही देखाउनलाई चाहिँ नि उसले त्यसरी बोलाइदिएका हुन् कि क्या हो?
कोही त्यो चाहिँ दैव जानोस्, तर भारत पो गरिब भयो त, भारतीयहरू त गरिब छैनन् नि, नेपाल पो गरिब छ त, नेपालीहरू त गरिब छैनन् नि, एकमुठी नेपाली। त्यसकारण भने चाहिँ अब यो पहिचान म पटक पटक भन्छ, जस्तो अहिले इलाममा चुनाव मैले पहिचानवादीलाई नै भनेको, तिमीहरू पहिचानवादी हो भने पहिचानवादीको साझा उम्मेदवार बनाऊ न त। तर पहिचानको नाममा खेलोमेलो, महिलाको कुरा पनि त्यही हो। महिलाको नाममा टाठाबाठा महिलाहरूले होइन महिला आन्दोलन ल्याउने, अनि फेरि उही अमेरिका जाने, क्लिन्टनसँग फोटो खिच्ने, यही हो महिलावादी भनेको। फलस्वरूप निर्मला पन्तको हत्या गरेको गरे भयो, सुर्खेतका दलित महिलाहरू मारेका मारे भए, अनि माथि केन्द्रमा सुर्खेतका महिलाहरू मारिँदा केन्द्रमा राष्ट्रपति पनि महिला, सभामुख पनि महिला, प्रधान न्यायाधीश पनि महिला, तर हत्याराको त खोजी नीति नै हुन सकेन। त्यसकारण मैले भने नेपालमा कोही पनि बेसिक छैन। पत्रकारको कुरा, बौद्धिकको कुरा पनि यहाँ आएर जोडिन्छ। मैले भन्नुको कारण चाहिँ यो हो। अब हिम्मत छ भने हामी बेसिक हौँ, आफ्नो कर्तव्य पालन गरौँ। हिम्मत छ भने कति अपमानित हुने गाँठे, बाफ्रे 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 बाफ्रे, प्रताडना गरेको नेपाल र नेपालीलाई विश्वभरि। कति हिजो मात्रै मलाई एउटा मकाउको भाइसँग भेट भइरहेको थियो त्यहाँ, यो भाइले पनि सुन्छ होला बिचरा, सुनोस् पनि भन्न चाहन्छु म, किनभने उनीहरूले मात्रै मलाई सुन्ने होइन, मलाई पनि, मैले पनि सुन्नुपर्छ नि त उनीहरूको भन्ने सिद्धान्त हो यो। एयरपोर्टहरूमा यति अपमान गर्छ अरे नेपाली भन्ने बित्तिकै यति अपमान गर्छ कि तपाईँ कुरै नगर्नुहोस्। अब हाम्रो पनि आचरण ठिक छैन, फेरि सुत्केरी हुन अमेरिका जाने हाम्रो होइन, अब खेलाडीको रूपमा जाने उतै भाँसिने, कलाकारको रूपमा जाने उतै भाँसिने, हाम्रो त्यो सानो गाउने नानी के सती के के भन्नेको त्यसै भएर अस्ट्रेलियाले नै भिसा रोकेको छ भन्ने कुरा गर्थ्यो नि समीक्षा अधिकारीको।
समीक्षा अधिकारी।
त हाम्रो पनि आचरण ठिक छ त म भन्दिनँ, तर यो मकाउको भाइको सन्दर्भमा भन्दाखेरि चिनको पनि तपाईँले अघि कुरा गर्नुभयो, इयुको पनि मैले कुरा गरेँ होइन। इयुले सकारात्मक प्रभाव हामीलाई पर्यो नि त। मै युरोपको भ्रमणमा गएँ, एउटै भिसाले 12वटा मुलुक घुमेर आएँ नि त। हामी जस्तो मान्छेको लागि त त्यो प्रक्रियाको हिसाबले पनि राम्रो कुरा हो, पैसाको हिसाबले पनि राम्रो कुरा हो, एक्सपोजरको हिसाबले राम्रो कुरा हो। ग्रेटनेस भनेको त यहाँ देखिन्छ नि त। त्यस कारण मैले भने संयुक्त राष्ट्रसङ्घको मुख्यालय नै नेदरल्यान्डमा ल्याउनुपर्छ भन्ने कुरा मेरो, म युके पनि भन्न सक्थेँ, तर युके इयुमा छैन, फेरि नेदरल्यान्ड आउनु सक्छ, नेदरल्यान्ड होइन भने जर्मनी ल्याउनुपर्छ भन्छु म चाहिँ, किन साझा संस्था हो नि त त्यो, बुलिजम बढ्ता भयो क्या यिनीहरूको त। भनेपछि यो मकाउको सन्दर्भमा चाहिँ अनि मैले सोधेँ, मेनल्यान्ड चाइना, हङकङ, मकाउ यो तिनवटा चाहिँ एउटै बेल्टका भए होइन, चाइनाकै पार्टहरू भए यिनीहरू। तर त्यहाँको सिस्टम के रहेछ भनेदेखि मकाओले हङकङ आउनु पऱ्यो भने भिसा चाहिँदो रहेछ, अनि हङकङले मेनल्यान्ड जानु पऱ्यो भने भिसा चाहिँदो रहेछ, र यी सबैको भिसा चाहिँ फेरि चाइनाले नै दिँदो रहेछ। म चाइनालाई यहीँबाट भन्छु, भाइ चाइना कमसेकम इयुको जतिको व्यवहार त गर, यति त गर न यार, कमसेकम हामीलाई पनि हेर न तिमीहरू। त इयुले यहाँबाट हाम्रो मन जित्यो नि त। हामीले ब्रिटेनलाई मात्रै कति गाली गऱ्यौँ होला त जिन्दगीमा, हाम्रो कामै ब्रिटेनलाई र इन्डियालाई गाली गर्ने त हो नेपालीको, किन नेताले त्यही सिकायो, हामीले त्यही गऱ्यौँ। तर कहिले पनि ब्रिटेनले हामीलाई दुःख दिएन क्या, कहिले पनि। म त्यो गोर्खा भूतपूर्वहरूको आन्दोलनमा थिएँ, त्यो गोर्खा भूतपूर्वको आन्दोलन भनेकै ब्रिटेन विरुद्ध थियो, तर उनीहरूले कहिले यस्तो अमेरिका जस्तो बुलिजम कहिले पनि गरेनन् उनीहरूले। छक्क पर्थेँ म गाँठे, यिनीहरू त कस्तो देश रहेछन् भन्ने लाग्थ्यो मलाई। अब अहिले आएर म यो अमेरिकाको व्यवहारबाट त स्तब्ध भएँ म। त भनेपछि ग्रेटनेस केमा देखिन्छ त? गल्ती भयो भने तिम्रो यो गल्ती भयो, कागज पुगेन भने तिम्रो यो कागज पुगेन भन्ने कुरा त यो हो नि त। त उनीहरू त्यो भन्दैनन्। त चाइनाले यो तिनवटा चाहिँ अविलम्ब चाइनिज, तपाईँले राजनीति हस्तक्षेप के भन्नु भएन, म यहाँबाट भन्छु तिमी यो काम गर्नुभन्दा बरु यो काम गर न। मेनल्यान्ड चाइना, मकाओ र हङकङको जस्तो उदाहरणको लागि तपाईँ यहाँबाट सिङ्गापुर जानु, एक त अराइभल भिसा दिन्छ हामीलाई सिङ्गापुरले, भोलि के गर्छ म भन्न सक्दिनँ। जर्मनीले पनि दिन्थ्यो हिजो, एराइभल भिसा दिन्थ्यो नि जर्मनीले पनि। अहिले जर्मनीले तपाईँलाई भिसा दिँदैन हाम्रो चरित्रको कारणले, त्यो ठाउँमा पुर्याइदियो नि त यिनीहरू। हाम्रो पनि आचरण गलत छ, त्यो कुरा I regrets, हामी पनि सुध्रिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ तपाईँ मलेसियाको भिसा लिनुभयो भने तपाईँलाई मल्टिपल दिन्छ, तपाईँ सिङ्गापुर पनि जान पाउनुहुन्छ। यहीँ एम्बेसी छ मलेसियाको, म आफै पुगेर आएको। त चाइनाले त्यो, म त त्यो होला भन्न ठान्थेँ क्या, रहेनछ। त्यस कारण यो कुन चाहिँ को मन्त्री हुने, प्रधानमन्त्री माकुने कता लाग्ने नलाग्ने भन्दा पनि चाइनाले बरु मेरो यो कुरा सुन्नुहोस्, एक हप्ता 15 दिनभित्र यो चाहिँ गरोस् उसले। मकाओ, मेनल्यान्ड चाइना र हङकङ तिनवटा देशको एउटै भिसा दिनुपर्छ उसले। हामीले गल्ती गऱ्यौँ भने जे जे कानुन लगाउनुपर्छ लगाओस् न, हामी रेडी हुनुपर्छ त्यसमा, किन हामी त ठिक त हुनु पऱ्यो नि। त्यसमा मेरो केही बट if छैन। तर इयुले त्यत्रो 28वटा नेसनको एउटै भिसाले काम हुनेमा अनि चाइनाले यो तिनवटामा त्यस्तो पनि गर्ने हो? यस्तोमा बरु चासो दियोस् चाइना, किनभने चाइनाको नेपाल नीति असफल छ, मैले पहिल्यै भनिसकेको छु। यसलाई सफल पनि रहनु पर्यो उसले।
डाक्टर साहब, जाँदा जाँदै यो इलामको पार्टमा त्यहाँ दुर्गा प्रसाईका आफ्नै तर्क, यो सुँगुर बोकेर हिँडिरहेछन् उनी, नो भोटका नारा लगिरहेछन् र अन्य राजनीतिक दलहरूले त आफ्नो कोणबाट चुनावमा गइरहेका छन्। दुर्गा प्रसाईले त्यहाँभित्र देखाउन खोजेको यो पाटो चाहिँ के
मलाई मेरो बिहान पनि कुरा भएको थियो दुर्गा प्रसाईसँग होइन, म दुर्गा प्रसाईले उठाएका एजेन्डा ठिक छन्, उनको शैली ठिक छैन भन्नेमा म यथावत छु। उनको शैली अहिले पनि यथावत छ, त्यो शैली उपयुक्त होइन भन्ने मेरो रिमार्क छ। अब त्यहाँ इलाममा एकत्रित भएका उनको त एट्र्याक्सन त रहेछ भन्ने पनि देखिन्छ। अब ती मानिसहरू को हुन्, ती मानिसहरू के चाहन्छन्, त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यसलाई चाहिँ कसरी तात्विक र सार्थक बनाउने त, यो महत्त्वपूर्ण कुरा हो। दुर्गा प्रसाईले यसलाई कसरी तात्विक र सार्थक बनाउने त्यतातिर सोचुन्। अब मान्छेको भिड, मान्छेको जमादा, ताली गाली त भइ नै रहन्छ, चलि नै रहन्छ, तर त्यो उही सुरेन्द्र केसीले बोल्छ, बोलेर के भयो भन्छन् नि त कति मान्छेले। उनीहरूको कुरा त्यो हो नि, सुरेन्द्र केसी तुरुन्त एउटा पदमा जानुपर्छ अनि हामीलाई पनि त्यसको प्रतिफल आउनुपर्छ, यो नै मान्छेको भनाइ हो। यति गर्दाखेरि त 10 दुनियाँ गरेर दुःख दिँदो रहेछ मान्छेले भनेदेखि अब पीडामा भएका मानिसहरूले अपेक्षा गर्नु त स्वाभाविकै हो। त्यस कारण मेरो दुर्गा प्रसाईलाई भनाइ चाहिँ के भने, यो पोइन्टसम्म तिमीले आफ्नो एउटा प्रस्तुति राष्ट्रको अगाडि राखिसक्यौ होइन। महेश बस्नेतहरूले त टिन ठटाएर कालो मोसो लगाएर नै तिमीलाई घरबाटै बाहिर निस्किन नदिने हिसाब थियो, तर आज महेश बस्नेत आफै घरबाट निस्किन नहुने गरिदिए त स्थापित भयो नि त। दुर्गा प्रसाईले जे भन्न खोजेको त्यो कुरा त स्थापित भयो। तर अहिले पनि केपी ओलीलाई झापा पस्न दिन्न, केपी ओलीलाई म देखाइदिन्छु, यो चाहिँ मैले देख्दा मिल्ने कुरा छैन। किन देखाउनु पर्यो कसैलाई? देखाउने नदेखाउने भनेका त भगवान् भनेका त जनता हुन् नि हाम्रा, जनताले पो देखाउने नदेखाउने कुराको निरूपण गर्ने हो। हामी त जनतासँग एकाकार भएर जनताकै विषयवस्तु उठाउने हो। त्यस कारण दुर्गाले त्यसै पनि जनताका विषयवस्तु नै उठाएका छन्, ती ज्वलन्त छन्, उनले भनेका कुराहरू सत्यसँग धेरै नै नजिक छन्। तर यसलाई तात्विक र सार्थक चाहिँ कसरी, यति गर्दैमा लघुवित्तको सहकारीको फलानु लुट्ने प्रक्रिया त रोकिएको छैन होला त। जसको इस्यु लिएर उनले हिँडेका छन् तिनको ब्याङ्क मिना त भए होइन होला त फेरि।
हो?
त्यस कारण त्यसरी हुँदैन, त्यसलाई तात्विक र सार्थक कसरी बनाउने दुर्गा प्रसाईले यतातिर सोचुन् भन्ने चाहिँ मेरो शुभकामना हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।